नमस्ते, स्वागत छ टपर लोकसेवा युट्युब च्यानलमा। आज हामी नायब सुब्बाको प्रथम पत्रको मोडल सेट 1 लिएर उपस्थित भएका छौँ र यसपछि हामी क्रमशः मोडल सेटहरू अपलोड गर्दै जानेछौँ। र यो जुन मोडल सेट रहेको छ त्यो तपाईको सङ्घको, नायब सुब्बा र सातवटै प्रदेशको लागि पनि एकदमै उपयोगी हुन्छ। सो यो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ र तपाई सुब्बाको तयारी गर्नुहुन्छ भने यो च्यानल चाहिँ अवश्य नै सब्सक्राइब गर्नुहोला। सो अब हामी यो प्रश्नहरूतिर लागौँ। प्रश्न 1 मा के रहेको छ भने, र यसमा हामी कम्प्लिट हेर्नेछौँ, जीकेआईक्यू सबै हेर्नेछौँ। अब प्रश्न 1 मा के रहेको छ भने, नेपालमा कतियौँ जनगणनाको लागत प्रशोधनका लागि पहिलो कम्प्युटर IBM 1401 प्रयोग गरिएको थियो। ल, अब नेपालमा सबभन्दा पहिला प्रयोग गरिएको कम्प्युटर भनेको IBM 1401 नै हो। यो 2028 मा चाहिँ ल्याइएको थियो र 2038 को जनगणनामा चाहिँ प्रयोग गरिएको थियो र यो सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो। अब यहाँ सोधेको छ कतियौँ भने त्यो बेला कतियौँ थियो भने सातौँ जनगणना रहेको थियो र जनगणना भनेको 1968 देखि चाहिँ सुरु भएको र यो कम्प्युटर चन्द्र शमशेरको पालामा चाहिँ लिएर आइएको थियो। ल, यसको प्रश्नको हामी कम्प्लिट जानकारी पनि यसमा हामी पाउनेछौँ। ल, अब जाउँ हामी प्रश्न नम्बर 2 तिर। प्रश्न 2 मा के रहेको छ भने विचार गर्नुहोस्। ल, अब यहाँ हेर्नु, फ्रान्स, 2 मा नर्वे, 3 मा रुस, 4 संयुक्त राज्य अमेरिका, 5 संयुक्त अधिराज्य हो युके, अनि यो संयुक्त राज्य अमेरिका हो। ल, अप्सन के सोधेको हो भने सुमेरु परिषद अर्थात् आर्कटिक काउन्सिलको सदस्यहरू माथि उल्लेखित देशहरू मध्ये कुन कुन हुन्, कुन कुन यहाँ चाहिँ सुमेरुको सदस्य राष्ट्रहरू रहेका छन् भने अब तपाई सिधै हेर्नु, उता सुमेरु ओसियनतिर पर्ने देशहरू चाहिँ खासमा यसका हुन्छन्। सो अब नर्वे पर्छ, सो नर्वे 2 वाला पर्यो, 2 नम्बर, त्यस्तै रुस पनि पर्यो अनि यता युएसए पनि पर्यो। सो यसमा अब राइट अप्सन भनेको अप्सन डी भयो, राइट अप्सन भनेको डी भयो। ल, त्यसै अब हामी प्रश्न 3 हेरौँ। प्रश्न 3 मा के रहेको छ भने गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ? त द्रपु छरा डक्री रूपी नपी। द्रपु अर्थात् द्रव्यसा, द्रव्यसा यहाँ छ बीमा र सीमा छ। द्रपु पुरन्दर शाह यहाँ छ। त्यसपछि द्रपु छरा छत्रसा रामशाह, मिन्स अब राइट अप्सन यसको सी भयो। ल, त्यस्तै अब हामी प्रश्न 4 तिर जाउँ। प्रश्न 4 मा के रहेको छ भने निम्न विषयहरूबारे विचार गर्नुहोस्, निम्न विषयहरूबारे विचार गर्नुहोस्। ल, 1 नम्बर स्वतन्त्रताको अधिकार, 2 नम्बर संसदको स्वीकृति बेगर राजाले कर उठाउन नपाउने, 3 नम्बर महिलाले मताधिकारको उपयोग गर्न पाउने। ल, अब यहाँ हेर्नु, यसको प्रश्न अब हेरौँ। उपर्युक्त मध्ये म्याग्ना कार्टामा कुन विषयहरू उल्लेखित थिए? अब यसमा चाहिँ म्याग्ना कार्टामा चाहिँ अब तीनवटा विषय चाहिँ यो स्वतन्त्रताको अधिकार यो हो, त्यस्तै संसदको स्वीकृति बेगर राजाले कर उठाउन नपाउने यो पनि हो, अनि यो जुन महिलाको अधिकार, महिलाले मताधिकारको उपयोग गर्न पाउने यो चाहिँ यो म्याग्ना कार्टाको चाहिँ विषयसँग सम्बन्धित छैन। सो यसको राइट अप्सन भनेको अब राइट अप्सन भनेको अप्सन ए भयो। ल, त्यस्तै अब प्रश्न 5 तिर जाउँ। प्रश्न 5 मा के रहेको छ भने निम्नलिखित कथनहरू मध्ये देखाएको कुन कथन ठिक होइन छुट्याउनुहोस्, कुन ठिक होइन। ल, ए नम्बर हेरौँ। ग्रेट ब्रिटेनको संसद सन् 1707 मा गठन भएको थियो, सही छ। त्यस्तै my spirit Adolf हिटलरको जीवनीमा आधारित किताबको नाम हो। अब my spirit होइन, my camp थियो उसको, सो यो चाहिँ गल्ती भयो, अप्सन बी गल्ती भयो। त्यस्तै अप्सन सी हेरौँ, संसारमा सर्वप्रथम चीनमा समाचार पत्रको सुरुवात भएको थियो, यो सही छ। त्यस्तै डी, स्वतन्त्र हुनुभन्दा अगाडि युक्रेन USSR को एउटा भाग थियो, यो पनि सही छ। सो यसमा राइट अप्सन भनेको बी भयो, यो गल्ती छ। अब उसले मेन क्याम्प लेखेको थियो। ल, अब त्यस्तै हामी प्रश्न 6 तिर जाउँ। प्रश्न 6 मा के छ भने इन्डस भ्याली सिभिलाइजेसन जसलाई अर्को के नामले पनि चिनिन्छ? इन्डस भ्याली सिभिलाइजेसनलाई के नामले चिन्छौ भने हरप्पाको सभ्यता, हरप्पाको सभ्यता। सो यसको राइट अप्सन भनेको बी, राइट अप्सन भनेको बी भयो। ल, त्यस्तै अब प्रश्न 7 तिर जाउँ। प्रश्न 7 मा के रहेको छ भने मन्ट्रेक्स रिकर्ड तलका मध्ये केसँग सम्बन्धित रहेको छ? मोन्ट्रेक्स मिन्स अब बुझ्नु नि, यसरी माउन्टेन रिलेटेड चाहिँ कुरा भयो। अब माउन्टेनको वरिपरि चाहिँ तालहरू हुन्छ। अब ताल भएपछि त अब यो रामसार सिमसारसँग सम्बन्धित भइसक्यो नि। सो यो केसँग सम्बन्धित छ भने रामसारसँग सम्बन्धित छ। यसरी मैले एउटा चाहिँ तपाईँले किक गरेको हो कि यो एउटा सन्दर्भ जोडेको हो। सो अब मोन्ट्रेक्स रिकर्ड भनेपछि अब रामसार सूचीसँग यो चाहिँ के भयो भने सम्बन्धित भयो। ल अब त्यस्तै प्रश्न 8 तिर जाउँ। प्रश्न 8 मा के रहेको छ भने प्रश्न 8 हेरौँ। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभातर्फ प्रत्यक्ष प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एक जना गरी एक एक जनाका दरले निर्वाचित जिल्लाको सङ्ख्या कतिवटा छ? अर्थात् यो प्रत्यक्षतर्फ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ एक एकजना निर्वाचित हुने गरी जिल्लाको सङ्ख्या कतिवटा रहेको छ भने 35वटा रहेको छ। सिम्पली यसरी बुझ्नु, पहाडमा 35वटा जिल्ला छ अनि एक एकवटा चाहिँ निर्वाचन क्षेत्र भएको प्रतिनिधितर्फ चाहिँ एक एकवटा निर्वाचन क्षेत्र भएको जिल्लाको सङ्ख्या पनि कतिवटा रहेको भने 35वटा रहेको छ। ल अब त्यस्तै हामी प्रश्न 9 तिर जाउँ। प्रश्न 9 मा के रहेको छ भने निम्न मध्येमा पहिलो पटक सामूहिक सौदाबाजी अर्थात् कलेक्टिभ बार्गेनिङ वाक्यांश प्रयोग कसले गरेका थिए भने अब यो फ्राङ्कलिन होइन, रुजवेल्ट चाहिँ होइन, यो रोबर्ट ओभेन पनि होइन, यहाँ छ Sidney and Beatrix Webb, Sidney and Beatrix वेबले चाहिँ गरेका थिए। ल त्यस्तै अब प्रश्न 10 तिर जाउँ। प्रश्न 10 मा के रहेको छ भने विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण भएको छ भने पर्वत, यो कुस्मा पर्वतमा चाहिँ भएको, कुस्मा पर्वतमा। विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण भएको भने हाम्रै देशमा भएको, पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँमा भएको। ल त्यस्तै अब प्रश्न 11 तिर जाउँ। प्रश्न 11 मा के रहेको छ भने तल दिइएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनु छ हामीले। ल 1 नम्बर हेरौँ त। अब यहाँ हामी 1 नम्बरतिर जाउँ। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्लाहरू छन्। अब हेर्नु, नगरपालिका विहीन जिल्ला भन्यो भने 5वटा छ हो नि, ममुर हुरु, त मनाङ ममु मुस्ताङ पनि आयो र यो पूर्वी रुकुम हुरु पूर्वी रुकुम पनि आयो। सो यो ठिक छ, 1 नम्बर ठिक छ। अब यहाँ हेरौँ 2 नम्बर, अब मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू छ, यो गल्ती छ। मोरङ जिल्लामा होइन, सर्लाही जिल्लामा सबभन्दा बढी छ, 20वटा रहेको। त्यस्तै अब 3 नम्बर हेरौँ त। अब नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन जिल्लाहरू छन्, ठिक छ, काठमाडौँ र भक्तपुर हो, यो पनि ठिक छ। त 1 र 3 ठिक छ, 2 गल्ती भयो। त्यस्तै नेपालमा 11वटा महानगरपालिकाहरू छन्, यो गल्ती छ। महानगरपालिका 6वटा छ, उपमहानगरपालिका 11वटा छ। सो यसमा 1 र 3 सही हुनुपर्छ, 2 र 4 गल्ती हुनुपर्छ। मिन्स यसको राइट अप्सन भनेपछि अप्सन बी, यसको राइट अप्सन भनेको बी भयो। ल त्यस्तै अब हामी क्वेसन नम्बर 12 तिर जाउँ। प्रश्न 12, प्रश्न 12 मा के रहेको छ भने युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? युफ्रेटस र टिग्रिस याद राख्ने, युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहरको नाम कुन हो भने बगदाद, बगदाद सहर चाहिँ रहेको छ। त्यस्तै प्रश्न 13 तिर जाउँ। प्रश्न 13 मा के रहेको छ भने युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने बिलान्डा फोल क्षेत्र कहाँ अवस्थित रहेको छ? प्रश्न एकचोटि फेरि, युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने बिलान्डा फोल क्षेत्र कहाँ अवस्थित रहेको छ भने यो चाहिँ अस्ट्रेलियामा रहेको, अस्ट्रेलियामा रहेको। सो यसको राइट अप्सन भनेको बी भयो। ल त्यसै प्रश्न 14 तिर जाउँ। बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ? बिग ब्याङ जुन थ्योरी थियो त्यो सृष्टिको उत्पत्ति सम्बन्धी चाहिँ सम्बन्धित रहेको छ। बिग ब्याङ थ्योरी भयो, त्यस्तै न्यापियरको थ्योरीहरू भयो, यो सबै चाहिँ त्यससँग रिलेटेड हो। पृथ्वीको उत्पत्ति कसरी भयो, सृष्टिको उत्पत्ति कसरी भएको हो भन्ने त्योसँग रिलेटेड रहेको छ। त्यस्तै अब प्रश्न 15 तिर जाउँ। प्रश्न 15 मा के रहेको छ भने तलका भनाइहरू विचार गर्नुहोस्। पेटर हिग्स गड पार्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन्। यो जुन पेटर हिग रहेको छ यो गड पार्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन्, यो चाहिँ ठिक छ। अप्सन 2 बेलायतका वैज्ञानिक जोन लेगी बेयर्डले टेलिभिजनको आविष्कार गरेका थिए, सही छ यो पनि। सो यसको राइट अप्सन भनेको अप्सन 1 र 2। यहाँ टेलिफोन भनेको छैन, टेलिभिजन भनेको छ। फेरि टेलिफोन भन्छ भने उता एलेक्जेन्डर ग्राहम बेलतिर जान्छ। यहाँ चाहिँ टेलिभिजन भनेको टिभी बनाउने व्यक्ति। बेयर्डले चाहिँ बोर भएपछि, यसरी बुझ्नु नि, बोर भएपछि मान्छेले के गर्यो, टिभी बनाइदियो हो। त बेयर्डले के गरेको, टेलिभिजन बनाएको, टिभी बनाएको। ल त्यसै भए हामी प्रश्न 16 तिर जाउँ। प्रश्न 16मा के रहेको छ भने औद्योगिक क्षेत्र स्थापनाका लागि नेपाल सरकारले उपयुक्त ठहर्याएको निम्न स्थान र त्यो स्थान कुन जिल्लामा पर्छ त्यसको बिचमा चाहिँ के गर्नु छ, हामीले जोडाहरू मिलाउनु छ। ल अब मयूरधाप जुन रहेको छ यो मकवानपुरमा रहेको छ, मयूरधाप मकवानपुरमा रहेको छ। च्याङ्ली भनेको गोर्खा जिल्लामा रहेको छ। त्यस्तै मोतीपुर भनेपछि रूपन्देहीमा रहेको छ। अनि लक्ष्मीपुर चाहिँ दाङमा रहेको छ। अनि त्यस्तै यो दहेजी भनेपछि कञ्चनपुरमा रहेको छ। सो 1 भनेपछि 4 भयो, 2 को चाहिँ 1 भयो, त्यस्तै सी को भनेको यो 2 भयो, मिन्स 4 1 2 4 1 2। अनि लक्ष्मीपुर भनेको दाङ भयो 5, अनि यो दहेजी भनेको कञ्चनपुर यानि कि 3। हेर्नु त 4 2 4 यो ए नम्बरमा छैन, बीमा छ। सो यसको राइट अप्सन बी भयो, बीमा यहाँ छ। ल त्यसै अब हामी प्रश्न 17 तिर जाउँ। प्रश्न 17 मा के रहेको छ भने नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यो वीरता उन्मूलन भनेको अब बीपी कोइराला प्रधानमन्त्री भएको उनको पालामा चाहिँ भएको थियो। बीपी कोइरालाको पालामा चाहिँ वीरता उन्मूलन भएको हो। ल अब हामी प्रश्न 18 तिर जाउँ। प्रश्न 18 निम्न मध्ये, प्रश्न 18 पुरै हेरौँ। ल निम्न मध्ये कुन भनाइ सत्य होइन हामीले पत्ता लगाउनु छ, कुन भनाइ सत्य होइन। ल अब हेरौँ त, सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एक मात्र व्यक्ति हुन् हो। उनलाई मात्र 3 पटक चाहिँ अहिलेसम्म मदन पुरस्कार पाएको छ। त्यस्तै यिनलाई शताब्दी पुरुष हो, सत्यमोहन जोशीलाई शताब्दी पुरुष समेत भनेर चिनिन्छ। यो जोशीलाई राष्ट्रकवि होइन, राष्ट्रकवि चाहिँ माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भनिएको। सो यो सी नम्बर गल्ती भयो। यही सोधेको छ कुन सत्य होइन। कलाकार अर्नीको यिनको महत्त्वपूर्ण कृति हो, यो सही छ। सो सत्यमोहन जोशीलाई राष्ट्रकवि भनिँदैन। सो यसको राइट अप्सन भनेको सी भयो। ल त्यस्तै अब प्रश्न 19 तिर जाउँ। प्रश्न 19 मा के रहेको छ भने विश्वको सबैभन्दा ठुलो भूमिगत आघाविक प्रयोगशाला कुन हो भनेपछि the large hadron collider, the large hadron collider हो। सो यसको राइट अप्सन भनेको ए भयो। त्यसै भए प्रश्न 20 मा जाउँ। Dip stick test कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ भने यो मृगौलामा हो। डिप स्टिक टेस्ट भनेको यो मृगौलामा लाग्ने रोगसँग सम्बन्धित रहेको छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी प्रश्न 21 तिर जाउँ। प्रश्न 21 मा के रहेको छ भने संयुक्त राष्ट्र सङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बालबालिकाको लागि सीमित उमेर कुन हो भनेको यसको सीमित उमेर भनेको बालबालिका 18 वर्ष यहाँसम्म सीमा छ। 18 वर्षभन्दा माथि गयो भने त्यो बालबालिकामा पर्दैन, 18 भन्दा कम यदि छ भने त्यो बालबालिकामा पर्छ। ल त्यस्तै अब हामी प्रश्न 22 तिर जाउँ। प्रश्न 22 मा के रहेको छ भने प्रश्न 22 मा यहाँ जोडा मिलाई कोडबाट सही उत्तर छान्नु छ। एकातिर दार्शनिकहरू दिएको छ भने अर्कोतिर उनीहरूको जन्म स्थान दिएको छ, कहाँ चाहिँ उनीहरू जन्मेका थिए। ल अब एमा छ सुक्रात। यो सुक्रात चाहिँ एथेन्समा जन्मेको। त्यस्तै अब यो कार्ल मार्क्स जर्मनीको, कार्ल मार्क्स चाहिँ जर्मनीको, सो 1 भयो। त्यसपछि बी को 3 भयो, 1 अनि 3 भयो। अनि त्यस्तै यो मदर टेरेसा भनेपछि यो अल्बानियामा जन्मेको हुन्, सो 3 2। अनि यो सिगमन्ड फ्रायड अस्ट्रियाका हुन्, सिगमन्ड फ्रायड अस्ट्रियाका हुन्। सो अब यसको राइट एन्सर हेर्नुहुन्छ भने 1 3 2 4 1 3 2 4 1 3 2 4 यहाँ अप्सन ए मै छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै प्रश्न 23 हेरौँ। प्रश्न 23 मा के रहेको छ भने नेपाल सरकारले बहुचर्चित सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय कहिले गरेको थियो? यसकारण पनि एउटा नेपालमा ठुलो क्रान्ति भएको थियो। सो यो टिकटक सञ्जाल बन्द गर्ने निर्णय भनेपछि यो 2079 सालको कार्तिक 27 गते सुरुमा चाहिँ यो चाहिँ 27 गते चाहिँ कार्तिक 27 गते 7/27 याद राख्नु 7/27 मा चाहिँ के गरेको भने बन्द गर्ने निर्णय गरेको थियो सुरुमा चाहिँ। ल अब त्यस्तै हामी प्रश्न नेक्स्ट जाउँ 24 नम्बर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? यो रडार परियोजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रडार भनेको जापानको सहयोगमा चाहिँ यो परिचालित रहेको छ, जापानको सहयोगमा परिचालित रहेको छ। ल त्यसै अब हामी प्रश्न 25 तिर जाउँ। प्रश्न 25 मा के रहेको छ भने तलका कथन ठिक बेठिक के हुन् छुट्याउनु छ। यो ठिक बेठिक के हुन् छुट्याउनु छ। ल 1 नम्बर, हात्ती पाइले रोग क्युलेक्स लामखुट्टेबाट सर्छ, ठिक छ। लामखुट्टे दुई किसिमको, क्युलेक्स र एनोफिलिक्स हुन्छ। सो क्युलेक्सबाट यो हात्ती पाइले रोग सर्छ। त्यस्तै यो बर्ड फ्लू HIN भाइरसबाट सर्दछ। अब H1N पनि कहीँ कहीँ पाइन्छौँ, कहीँ कहीँ HIN पनि हामी पाउँछौँ। त योबाट अब सर्ने यो रोग चाहिँ बर्ड फ्लू होइन। सो यसको राइट अप्सन भनेको 1 ठिक छ, 2 बेठिक छ, मिन्स बी नम्बर। यसको राइट अप्सन भनेको बी भयो। त्यस्तै अब प्रश्न हामी 26 तिर जाउँ। प्रश्न 26 मा के रहेको छ भने सर्वप्रथम सन् 1776 मा कङ्गो तथा सुडानको एन्जारमा देखा परेका इबोला भाइरसको वाहक तलका मध्ये तल दिइएका विकल्प मध्ये कुन हो? मिन्स यो जुन इबोला भाइरस रहेको छ यो केबाट चाहिँ सरेको, केबाट आएको थियो भने चिम्पान्जीबाट चाहिँ सरेको थियो। चिम्पान्जीमा चाहिँ सुरुमा चाहिँ देखा परेको लागेको थियो। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी प्रश्न 27 तिर जाउँ। प्रश्न 27 मा के रहेको छ भने नेपाल अङ्ग्रेज बीच भएको जयक युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए? त्यो बेला चाहिँ अब जयक क्षेत्रमा युद्धको बेला नेपालबाट कमान्डर भनेको रणजोर सिंह थापा थिए, रणजोर सिंह थापा थिए। ल त्यस्तै हामी प्रश्न 28 तिर जाउँ। प्रश्न 28 मा के रहेको छ भने निम्नलिखित मध्ये कुन चाहिँ जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश हो? यानि कि कुन देश चाहिँ जलवायु आपतकालीन घोषणा गरेको पहिलो देश चाहिँ कुन थियो भनेको आयरल्यान्ड हो, आयरल्यान्ड हो। सो यसको राइट अप्सन भनेको डी भयो। ल त्यस्तै हामी प्रश्न 29 तिर जाउँ। प्रश्न 29 मा के रहेको छ भने ब्याङ्क अफ the year 2023 को उपाधि कुन ब्याङ्कले प्राप्त गर्यो? 2023 मा चाहिँ अब प्रभु ब्याङ्कले प्राप्त गरेको, प्रभु ब्याङ्कले। अनि 2025 मा चाहिँ सिटिजनले गरेको, सिटिजनले। एकचोटि यसमा कन्फर्म हुनु होला, सिटिजनले नै गरेको। सो अब प्रश्न 30 हेरौँ। प्रश्न 30 मा के रहेको छ भने 22औं विश्वकप फुटबलको मस्कट लाइबको अर्थ के रहेको थियो? यसको चाहिँ अति दक्ष खेलाडी थियो, अति दक्ष खेलाडी। सो यसको राइट अप्सन भनेको ए भयो, यसको राइट अप्सन भनेको ए भयो। ल अब हाम्रो जीके क्वेसनहरू सकेको छ। अब हामी आइक्यूमा प्रवेश गर्छौँ। प्रश्न आइक्यूहरू अब हेरौँ यहाँ के गरेको हो भने अब प्रश्न 31, उपयुक्त विकल्प छनौट गर्नुहोस्। अब यो चाहिँ के गरेको भने यहाँ कोडिङ डिकोडिङबाट यो क्वेसन रहेको। अब यसमा हेर्नु, यो जुन सुरुको माथिको लाइनमा यहाँ लेख्छु पहिला MUTINY दिएको, अनि यहाँ दिएको छ MEEKLY। अब अनि यो बिचमा के दिएको भने यो MILKY, यो कुरा हामी बुझौँ। अब यहाँ के गरेको भने खासमा यहाँ हेर्नु त यो यम सुरुमा ल्याएको छ हो नि, त्यसपछि अब यसको कोडिङ गरौँ त यो 1 भयो हो नि, यो 1 भयो। त्यस्तै यहाँ आई दिएको छ, आई यहाँ छ, यसलाई हामी 2 कोडिङ गरौँ त कतिवटा बिचमा छोडेको छ, दुईटा छोडेको छ। त्यसपछि अब यो हाम्रो यो कोडिङ गरिदियो 1 2 3 4 5, यो कोडिङ गरिदिएको हामी। अब यहाँ यो जुन वाइ छ यो 5 नम्बर भन्न सक्छौँ या यो वाइलाई हामी 5 नम्बर पनि भन्न सक्छौँ। अब त्यस्तै हेर्नु त यसमा 1 2 लिइहाल्यो। अब यहाँबाट चाहिँ के गरेको छ भने उसले यो भनेपछि यल हो, कहाँ गयो, यो यल हो, यो यल यसमा छ हेर्नु त। सो यसलाई 3 नम्बर हामी कोडिङ गरौँ त, किनकि यहाँ हामी 3 कोडिङ गरेको हो। यो केलाई 4 कोडिङ गरेको, सो यहाँ के छ यसलाई पनि 4 कोडिङ गर्नु। त्यसपछि यो why 5 coding गरिदिएको यहाँ। ल अब यो के गरेको भने जसरी कि यहाँ हेर्नु, अब यो तलवालालाई पनि हामी त्यस्तै कोड गरौँ त। तल के दिएको छ भने अब म यहाँ कलर अलि चेन्ज गर्छु, यो कलर राख्छु। ल अब यहाँ तल दिएको छ A L I G H T, र यहाँ के हुन्छ यो 1 2 3 4 5, यो ठाउँमा के हुन्छ यसको र यसको आधारमा हामीले बोनेट, यसको आधारमा हामीले लेख्ने हो। सो यहाँ सुरुलाई 1 गरेको छ, सो हामी यसलाई पनि 1 कोडिङ गरौँ। सो यहाँ अब ए लेखौँ त। अब त्यसपछि दुईटा छोडेर यसलाई हामी 2 कोडिङ गरौँ, किनकि यहाँ 2 कोडिङ गरेको। सो ए पछि जी आउँछ, ए पछि जी आउँछ। अहिलेसम्म यो अप्सन ए पनि क्यान्सल, अप्सन सी र डी दुवै क्यान्सल, मिन्स अप्सन बी भएको छ। तर हामी एकचोटि हेरौँ, यो यसलाई 5 कोडिङ गर्नु छ। सो हामीले दुईटा छोडेर यहाँ टी लेखौँ। त्यसपछि अब हेर्नु त यो लास्टबाट 3 यहाँ आएपछि ई नम्बर, ई भनेको 3 नम्बर हो, सो ई हुनुपर्छ। त्यसपछि ई को अगाडिवाला 4 यानि कि मिन्स यो यन, यन यहाँ हुनुपर्छ। हेर्नु त एजिइएनटी कहाँ छ, एजिइएनटी बीमा छ। सो यसको राइट अप्सन भनेको बी भयो, यसको राइट अप्सन मिन्स बी भयो। ल अब क्वेसन बुझ्नुभयो होला, नबुझेको होला भने भिडियोलाई एकचोटि पज गरेर पछाडितिर फेरि एकचोटि हेर्नु होला, बुझिन्छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 22। यो के भनेको भने यो चित्र दिएको छ अनि यसको चाहिँ दर्पणमा मिन्स आकृतिको सही दर्पण। अब यहाँ हेर्नु, दर्पण मिन्स अब प्रतिबिम्ब भनेको, यो भनेको होइन कि एनामा बनाउनु छ। यहाँ कहाँ दिएको छ, तल दिएको छ, मिन्स वाटर इमेज यसको बनाउनु छ, वाटर इमेज। त वाटर इमेजमा चाहिँ के हुन्छ भने यो अब बनाउँछौ भने यस्तो भन्छ। यहाँ चाहिँ कतिवटा हुनु पर्यो, चारवटा र फेरि चारवटा, यसमा चाहिँ पनि चार चारवटा हुनु पर्यो। त्यस्तै यसमा हेर्नु त यहाँ चारवटा छ तर यहाँ चारवटा छैन, सो अप्सन ए भएन। यसमा चारवटा छैन, चार चारवटा लाइन छैन, यसमा चार चारवटा छ, सो बी पनि भएन। अब हेर्नु यसमा पनि छ चार चारवटा, तर यहाँको आकृति फरक छ, सो यसको राइट अप्सन भनेको सी भयो, राइट अप्सन सी भयो। ल अब प्रश्न 33 हेरौँ त। प्रश्न 33 मा के भनेको छ भने यो 540 यात्रु लिएर एउटा ट्रेन अघि बढ्यो। पहिलो स्टपमा चाहिँ 1/9 तल झरे, 24 जना माथि चढे। दोस्रो स्टपमा 1/8 तल झरे, 9 जना चढे भने उक्त ट्रेन तेस्रो स्टपमा पुग्दा कतिजना मान्छे छन्? त्यो जति तल झरेको त्यसलाई घटाइदिने, जति माथि चढेको त्यतिलाई जोडिदिनु। ल अब हेरौँ यसलाई कसरी समाधान गर्ने। यो टोटल भनेको 540 जना छन्। पहिलो स्टपमा यसको 1.9 1/9 भाग, यानि कि अब गर्नु त यो 9 6 54, सो अब 60 एकम 60, 60 जना उत्रेका छन् अनि 24 जना के गरेका छन्, चढेका छन्। यो 24 जना यसमा जोडिदिनु अनि 60 जना घटाइदिनु। यो सब 540 प्लस यो 24 गर्नुहुन्छ भने 564 हुन्छ। अनि 60 जना घटाइदिएपछि कति भइहाल्यो भने 504 जना। अब यो 504 जना के गरेका छन् भने दोस्रो स्टपमा पुगेका छन्। अब यो 504 जनाको 1/8 मान्छे फेरि उत्रेका छन्, मिन्स अब यो 1/8 ले के गर्नु, अब भाग गर्नु यसमा, अनि यो 9 के गरिदिनु, जोडिदिनु। ल भाग गर्नु त यो 8ले गर्नुहुन्छ 8 6 48, बच्यो 2, अनि 8 तिरका 24, 63 जना, अनि इन्टु 1 गरेपछि 63 जना नै हो। यतिजना चाहिँ के गरेका छन्, उत्रेका छन् अनि 9 जना चढेका छन्। सो यो 504मा यो 9 जना जोड्नु त पहिला 9 जना जोडेपछि अब यो भइहाल्यो 513, अनि यो 63 जना घटाइदिनु। यहाँबाट 63 जना घटाउनुहुन्छ भने यो 0 भयो, यता 1 आयो 11, 6 5 11, अनि यो 450 जना भयो। 450 जना के भएको छन् भने तेस्रो स्टपमा पुगेका छन्। सो यसको राइट अप्सन भनेको कुन हुन्छ भने अप्सन ए भयो। प्रश्न बुझ्नुभएको होला, नबुझिएमा चाहिँ यो भिडियोलाई अलि ब्याक गर्नु होला अनि हेर्नु होला, बुझिन्छ। ल त्यस्तै अब हामी प्रश्न 34 तिर जाउँ। प्रश्न 34 मा के रहेको छ भने यो विकल्प एबिसिडी मध्ये कुन चाहिँ आकृति चित्र यक्समा खादिएको छ। अब जुन यक्समा यो जुन दिएको छ यो कुन विकल्पमा चाहिँ हेर्न सक्छौँ हामी, त्यो पत्ता लगाउनु छ। त्यहाँ हेर्नु त यो यसरी दिएको, यसरी दिएको, यहाँ दिएको, यहाँ दिएको। अब यसरी हेर्दाखेरि तपाईँले यहाँ मात्र पाउनुहुन्छ, यहाँ मात्र पाउनुहुन्छ त्यस्तो। सो यसको राइट अप्सन भनेको, राइट अप्सन भनेपछि अब सी भयो। ल यसको राइट अप्सन सी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन क्वेसन नम्बर 35। ल 35 number, if 6 equal to 3, 6 equal to 3, 12 equal to 6 अनि 14 इक्वल टु 8 छ भने यो 22 इक्वल टु कति हुन्छ यो सोधेको छ। यहाँ हेर्नु त यो 6 भनेको SIX तिनवटा लेटर छ, सो 3 गरेको। 12 मा हेर्नु त TWELVE 6वटा लेटर छ, सो 6 लेखेको। यो अब यो 14 मा FOURTEEN 14 हेर्नु त यो 4 अनि यो 4 8, सो 8 लेखेको छ। अब 22 मा कतिवटा छ त्यो लेखेर काउन्ट गरिदिनु। TWENTY 20, TWO 2, हेर्नु त 3 अनि 3 6 अनि यो 3 9, सो यसको 9 एन्सर हुन्छ। So it means right option भनेको बी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन क्वेसन नम्बर 36। ल प्रश्न 36 हेर्नु त, यो उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नु छ हामीले। ल अब यसमा के गर्नु छ भने यो कोलुम 1 र कोलुम 2 लाई जोडिदिनु छ र यसमा अब जोडिसकेपछि 5 ले मल्टिप्लाई गर्नुहुन्छ भने यहाँ आउँछ। हेर्नु त यो 19 प्लस 9 जोड्नु छ, कति भयो 28 इन्टु 5 गर्नु 28 पञ्चे 140 आइहाल्यो। ल त्यस्तै यो 17 अनि 9 कति हुन्छ भने 26 हुन्छ, इन्टु 5 गर्नुहुन्छ भने 130 आइहाल्छ। त्यस्तै अब यहाँ के हुनुपर्छ, मान्नुहोस् कि हामी यक्स राखौँ त यक्स प्लस 5 राख्छौँ भने हो नि, अनि इन्टु 5 गर्छौँ त हामी के गरिदिउँ डाइरेक्टै यो 120 मा 5 ले भाग गरिदिउँ त कति आउँछ, 5 ले भाग गर्छौँ भने 40 पञ्चे त बढी भयो, 20 पञ्चे 100, 25 पञ्चे पनि भयो 24 पछि, 24 पछि यहाँ चाहिँ कति आइहाल्छ भने 120 हुन्छ। सो यहाँ 24 आयो, 24। अब यो 5 ले उता लगेर घटाइदिनु, मिन्स यो 19 भयो। सो यसको राइट अप्सन भनेपछि 19 भयो, मिन्स यसको राइट अप्सन डी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 37। ल प्रश्न 37 मा जाउँ त हामी, प्रश्न 37 मा अब हेरौँ। प्रश्न 37 मा के दिएको छ भने यो PLUM पलमलाई यो यति कोड गरेको छ। हेर्नु त यो हेर्ने बित्तिकै के हामी थाहा पाइरहेको छ भने यहाँ 4वटा छ, यहाँ चाहिँ 8वटा छ, मिन्स यसलाई लम्ब्याउनु पर्छ, बढी गर्नुपर्छ। त्यस्तै यो बिगलाई अब 3वटाको छ भने यो 6वटाको कोड हुनुपर्छ। सो अब हेरौँ यो PLUM लाई के गरेको छ भने यो के अनि क्यू बनाएको छ, के अनि क्यू बनाएको छ। त्यस्तै यो यललाई ओ अनि यम बनाएको छ, यो युलाई एफ अनि भी बनाएको छ, यो यमलाई यन अनि यन बनाएको छ। यो के गरेको छ भने हेर्नु त केपी यो अपोजिट हो, यो अपोजिट निकालेको छ यहाँ, अनि पी पछि क्यू प्लस 1 गरेको छ। त्यस्तै यो एलओ यो अपोजिट हो, अनि यो यल पछि यम आउँछ प्लस 1 गरेको। त्यस्तै यो जुन यो यु र भी एफ छ यो अपोजिट हो, अपोजिट लेटर, अनि यु पछि भी आउँछ प्लस 1 गरेको। त्यस्तै यो यम र यन अपोजिट लेटर पनि हुन् र यम पछि यन आउँछ, सो यहाँ प्लस 1 गरेको। त यही रुल अब अर्कोमा लगाउनु त, अर्कोमा के दिएको छ भने अर्कोमा दिएको बिग, BIG big. अब बी को अपोजिट के हो भने बाई भन्छ नि, BY by हो त वाई भयो, अनि बी पछि सी आउँछ त वाइसी। अब हेर्नु त वाइसी वाइसी यसमा छ, यसमा छ, अब बी र डीमा छैन। त्यस्तै आई, आईको अपोजिट के हुन्छ भने अब आईको अपोजिट भनेपछि आर हुन्छ, आइआर, सो यहाँ आर भयो अपोजिट, अनि आई पछि जे आउँछ, मिन्स अब यो अप्सन ए भइसक्यो। त्यस्तै जी को अपोजिट टी आउँछ, गट हो नि, टी आउँछ, अनि जी पछि यच आउँछ, सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, प्रश्न 38 हेरौँ। प्रश्न 38 मा के रहेको छ भने यो प्लानेट दिएको, यो स्पाइगट दिएको, पल्सर दिएको, टेन्ड्रियल दिएको। त्यस्तै अब अर्को आउने, यसमा हेर्नु त एउटा कुरा के हेर्नुहुन्छ तपाईँ, यहाँ एउटा भवेल छ, यहाँ भवेल छ, AEIOU, एउटा दुईटा दुईटा लेटरको फरकमा के छ, भवेल छ, AEIOU, अनि फेरि यहाँ AEI। त अब चाहिँ ओ र यु भएको हुनुपर्छ। त ओ र यु हेर्नु त सुरुमा ओ हुनु पर्यो, त्यसपछि यु, ओ यहाँ छ, यु यहाँ छ, ठिक छ। यसमा ओ यु छैन, यसमा छैन, यसमा छैन। सो यसको राइट अप्सन भनेको ए भयो, यसको राइट अप्सन भनेपछि ए भयो। ल अब त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर यो प्रश्न 39, दिइएको श्रेणीक्रममा 9 भन्दा ठिक अगाडि, 9 भन्दा ठिक अगाडि र 2, 3 वा 4 को ठिक पछाडि, 9 भन्दा अगाडि हुनु पर्यो र 2, 3 वा 4 को ठिक पछाडि हुने 3 कतिवटा छ, यो 3 कतिवटा छ। अब हेर्नु त यहाँ एउटा 3 छ, सो यो 2 को पछाडि छ, 9 को अगाडि छ, सो यो 3 लाई काउन्ट गर्ने एउटा भयो। फेरि अर्को 3 यहाँ छ, यो 9 को पछाडि छ तर 2 को अगाडि छैन, सो यो काउन्ट भएन। त्यस्तै अर्को 3, अर्को 3, अर्को 3 यहाँ छ, यो 3 लाई काउन्ट गर्नुपर्छ किनकि यहाँ हेर्नु त 2, 3 र 4 तिनटै भनेको, सो यो 3 को अगाडि 3 को पछाडि छ, 9 को अगाडि छ, सो योलाई पनि काउन्ट गर्नुपर्छ, दुईवटा भयो। यहाँ हेर्नु एउटा यहाँ दिएको छ, यो 9 को पछाडि 9 को अगाडि छ अनि 4 को पछाडि छ, सो 3वटा भयो। सो यसको राइट अप्सन भनेपछि अब कति भइसक्यो भने 3वटा रहेको छ। सो राइट अप्सन यसको बी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 40। ल प्रश्न 40 हेरौँ त, यो हामीले मेट्रिक्स कम्प्लिट गर्नु छ। अब यसमा खासमा के गर्नु छ भने यो पिक्चर र यो पिक्चर मिलाउने र जे कमन छ त्यो यो पिक्चरमा दिएको छ। हेर्नु अब पहिलो पिक्चर हामी हेर्छौँ भने फर्स्ट पिक्चरमा र सेकेन्डमा कमन के छ भने हेर्नु त, फर्स्ट पिक्चरमा यो सर्कल त कमन छ दुवैमा, सो सर्कल यहाँ दिएको छ, ठिक छ, हो सर्कल कमन छ। त्यसपछि यो यसमा छैन, हेर्नु यहाँ छैन, यो यहाँ दिएको छ, यहाँ दिएको छ, बट यसमा छैन। त कमन अब के रह्यो, मात्र यो कमन रह्यो यो, सो यहाँ यो दिएको छ, ठिक छ। त्यस्तै अब हामीले यसमा र यसमा के कमन छ त्यो यहाँ दिएको छ, यसमा यसमा के कमन हुन्छ यहाँ लेख्नु छ। अब हेर्नु त यसमा यो कमन छैन, यो कमन छैन र यो पनि कमन छैन, सो कमन के छ, यो सर्कल मात्र हो। सो यसको राइट अप्सन बी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन दिन्छौँ, क्वेसन नम्बर 41। प्रश्न 41 मा हेरौँ त, एक वस्तुको बिक्री बापत क्रय मूल्यको 210% नाफा हुन्छ। अब हेर्नु यो क्वेसन अलि राम्रोसँग पढ्नु, यो क्वेसन अलि राम्रोसँग पढ्ने। यहाँ के भनेको भने एक वस्तुको विक्रय मूल्य बापत क्रय मूल्यको 210% नाफा हुन्छ। यदि क्रय मूल्यमा 40% वृद्धि भयो तर विक्रय मूल्य स्थिर राखियो, सिपी 40% बढाइदिनु छ अनि एसपीलाई के गर्नु छ, स्थिर नै राख्नु छ भने नाफा विक्रय मूल्यको लगभग कति प्रतिशत हुन्छ। अब जुन नाफा हुन्छ त्यो विक्रय मूल्यको कति प्रतिशत हुन्छ। हामी यसमा के गर्छौँ, सबभन्दा पहिला सिपी नै हामीले मान्ने हो, सिपी 100 मान्छौँ। अनि यहाँ के भनेको छ भने 210% नाफा हुन्छ भने यदि नाफा हाम्रो प्रोफिट 210% छ भने यो सिपीको 210% हो। सो 210 यो सिपीको 100 छ भने 210% यसको निकाल्नु, 210% निकाल्नु भनेको 210 नै हुन्छ। अनि एसपी कति भइहाल्छ, 210 प्लस यो 100, सिपी प्लस सिपीको नाफा प्रतिशत मिन्स यो 310 भइहाल्छ। अब के भनेको छ भने क्रय मूल्य 40%ले बढ्छ, त क्रय मूल्य 100 छ तब सिपी 2 के भइहाल्छ भने 40%ले बढ्यो मिन्स 140 भइहाल्छ हो। अब यहाँ विक्रय मूल्य स्थिर राख्नु छ, एसपी यति नै रहन्छ, यहाँ यति नै एसपी रहन्छ। सो SP2 पनि के हुन्छ, SP2 पनि 310 नै रहन्छ। अब एसपी 310 भइसक्यो। अब यहाँ नाफा कति भयो, पी, त नाफा अब घटाउनु त कति आउँछ, त अब यो यहाँबाट घटाउनु त 310बाट यो 140 घटाउनु त 160 जोडेपछि यो 170 भयो, 170 के भयो, यसको नाफा भयो। त हामी नाफा प्रतिशत निकाल्नु छ, त नाफा प्रतिशत बराबर के पढेको भने नाफा बाई सिपी इन्टु 100। तर यहाँ हेर्नु विक्रय मूल्यको लागत, विक्रय मूल्यको दाजोमा हामीले निकाल्नु छ। सो अब यहाँ SP2 राख्नुपर्छ, यानि कि 310 राख्नुपर्छ अनि इन्टु यहाँ 100 गर्नुपर्छ। मिन्स अब यो जिरोले यो कट्यो, यो कति हो 310 31 हो। अनि तपाईँ यसलाई हिसाब किताबमा लगाउनुहुन्छ भने 55% को आसपासमा आउँछ। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी प्रश्न 42 हेरौँ। प्रश्न 42 मा के रहेको छ भने अन्य आकृतिहरूभन्दा भिन्नता यानि कि ओड आकृति कुन हो त्यो हामीले पत्ता लगाउनु छ। ल अब हेर्नु त यो सबमा यो दुईटा दिएकै छ र तल यो रेक्टेङ्गल हो, माथिको ट्रायङ्गल छ, यति त सबैमा छ दिएको। ल अब हामी हेरौँ यहाँ माथि दिएको छ सबमा, यो साइडमा पनि दिएको छ। यसमा हेर्नु यहाँ एउटा दिएको छ, यहाँ एउटा दिएको छ, यहाँ एउटा दिएको छ, बट यसमा दुईवटा दिएको छ। सो अरूभन्दा फरक भनेको अप्सन बी भयो। ल त्यस्तै अब प्रश्न 43 तिर जाउँ। प्रश्न 43 मा के रहेको छ भने मुटिनी, टाइमली र मिडियम, अब यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर हामीले पत्ता लगाउनु छ। ल अब यो क्वेसनमा हेर्नुहुन्छ भने यहाँ हेर्नु, यो जुन बिचको दुईवटा अक्षर छ नि, यो टिआई बिचको दुईवटा छवटा छ, MUTINY, यो बिचको जुन दुईवटा लेटर छ यसैबाट अर्को शब्द चाहिँ सुरु भएको छ। यहाँको हेर्नु त ME छ बिचमा दुईवटा, सो यहाँ ME medium सुरु भएको छ। त्यस्तै यसको बिचको दुईवटा अक्षर हेर्नु त, यो डिआई छ, डिआई, सो डिआईबाट हेर्नु त यो डिआईबाट डाइसमे चाहिँ दिएको। सो यसको राइट अप्सन भनेको सी भयो। ल अब त्यस्तै हामी प्रश्न 44 हेरौँ। प्रश्न 44 मा के रहेको छ भने तल एक प्रश्नको आकृति यहाँ दिएको छ। यसमा अब के गर्नु छ भने आकृति अवयवहरू संयोजनबाट प्रश्न बनाउन सकिन्छ। यो कुन आकृति बनाउन सकिन्छ? यो जुन दिएको छ यो एबिसिडी मध्ये कुन युज गरेर हामीले यक्सवाला आकृति बनाउन सक्छौँ भन्ने क्वेसन सोधेको। सो अब हेर्नु त यसमा एउटा सर्कल छ बिचमा, सो सर्कल यहाँ पनि छ, सबमा सर्कल छ, यसमा छैन बट यहाँ सर्कल दुईटा दिएको, यसबाट हामी सर्कल बनाउन सक्छौँ। अहिलेसम्म सर्कलको लागि ठिक छ। अब यसमा हेर्नु त चारवटा यो हुनु पर्यो, अनि यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, छवटा चाहिँ चारवटा, अनि चारवटा हाम्रो सिधा हुनु पर्यो। अनि त्यसपछि मिन्स हामी यसरी नहेरौँ, अब यहाँ हेरिहालौँ। यो हामी यहाँ यसले प्लसबाट बनाउन सक्छौँ। यहाँ दुईवटा धर्का हामी यो काटिदेऊ, यहाँ प्लस छँदैछ, प्लस काटिदेऊ, सर्कल कट्यो, यो पनि कट्यो, यो कट्यो। अब यो प्लस बनाउनको लागि यहाँ दुईवटा धर्का काटौँ, यहाँ योलाई काटिदेऊ, योलाई काटिदेऊ। ल यसपछि अब हामी यो बनाउनलाई चारवटा हामीलाई चाहियो, यसमा दुईवटा छ, यो त पुगेन, सो यो भएन। यसमा अहिले हामीलाई चारवटा यहाँबाट हामी लिन सक्छौँ, चारवटा हामीले लिइहालेको, यहाँबाट चारवटा दुईवटा छ, यहाँ सानो सानो छ, यो भएन। फेरि यहाँबाट हामी चारवटा लिइसकेको, यो काटिदिएको। त्यसपछि फेरि हामीले अझ चारवटा चाहियो स्टिक, अब चारवटा यसमा छ, यसमा एउटै छ, सो बी भएन, अप्सन बी भयो। सो यसको राइट अप्सन भनेपछि बी भयो। ल त्यस्तै अब हामी प्रश्न 45 तिर जाउँ। प्रश्न 45 मा के छ भने उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। ल अब यहाँ हेर्नु त 91 दिएको, 102 दिएको, 102, त्यसपछि यो 139, अनि यहाँ क्वेसन सोधिएको छ। फेरि यो 187, 198 अनि 235, यसरी चाहिँ 235 दिएको छ। ल अब प्रश्न हामी 45 तिर आऊ त। अब यसमा यसको ग्यापिङ निकाल्नु त कति आउँछ? 11। यसको ग्यापिङ निकालेपछि 37 आउँछ। यसको ग्यापिङ हामीले थाहा भएन अहिले, ठिक छ, यहाँ हाम्रो छ। यसको ग्यापिङ निकाल्दाखेरि कति आउँछ? 8बाट घटाउँदा 11 आयो। यसको ग्यापिङ 37। It means के भइरहेको छ भने 11 37 11 37 भइरहेको छ। सो यसमा 11 जोड्नु, 11 जोड्नु त यसमा। अब 11 जोडेपछि यो त 0 भइहाल्छ, अनि यहाँ 0 भइहाल्छ, अनि यसपछि एउटा 1 अगाडि आउँछ, 3 1 4 अनि 1 5 अनि 1, 150 हुन्छ। अब यसको घटाउनु त 37 आइसक्यो। सो 150 भ्यालिड भयो। सो यसको राइट अप्सन भनेको अप्सन डी भयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 46। प्रश्न 46 मा के रहेको छ भने यदि 763 बराबर 70 हुन्छ भने यो बराबर 41 हुन्छ भने यति बराबर कति हुन्छ? यहाँ के गरेको हो भने यो 763बाट 7 को स्क्वायर, 6 को, 7 को 1, 6 को स्क्वायर, 3 को क्युब योलाई जोडिदिएको छ। हेर्नु त 7 को कति हुन्छ भने 7 को 1 7 नै हुन्छ, 6 को स्क्वायर 36 हुन्छ, अनि 3 को क्युब भनेको 47 हुन्छ। यसलाई जोड्नु त यो अब 7 7 14 भयो, अनि यो 6 0, अनि 1 क्यारी गयो, 7 7 14 2 क्यारी गयो, अनि यो 3 अनि 2 5 अनि 2 7 70 भयो। त्यस्तै अब यसलाई जोड्नु त 8 को 1 प्लस 5 को स्क्वायर प्लस 2 को क्युब, यो 8 एकम 8 नै भयो, 5 को स्क्वायर 25 भयो, अनि त्यस्तै यो 2 को क्युब भनेको 8 भयो, 8 8 16 अनि 25 जोडेपछि 6 5 11 अनि 1 क्यारी अनि उताको 2 अनि 1 3 41 भयो। ल त्यस्तै अब हामी यो 9 को 1 प्लस 7 को स्क्वायर प्लस 4 को क्युब गरौँ। तब 9 को 1 9 भयो, प्लस 7 को स्क्वायर मिन्स 49 भयो, अनि 4 को क्युब मिन्स 64 भयो। अब काउन्ट गर्नु त यसलाई जोड्नु त 9 9 18, यो भयो 58, अनि प्लस यो 8 4 12 को 2 क्यारी 1 गयो, 6 6 12 122। हेर्नु त कहाँ छ, अप्सन डीमा छ। सो यसको राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब प्रश्न 47 तिर जाउँ। दुईवटा पाइप ए र बीले कुनै ट्याङ्कीमा क्रमशः 36 मिनट र 45 मिनटमा भर्न सक्छ कुनै ट्याङ्कीलाई, ए बीले भर्छ। कुनै अन्य पाइप सीले उक्त ट्याङ्की 30 मिनटमा खाली गर्न सक्छ, सीले 30 मिनटमा खाली गर्न सक्छ। त अब ए र बी खोलेको 7 मिनटपछि सी खोलिएको हो भने त्यो ट्याङ्की कतिमा भरिन्छ? ल अब यसमा हेर्नु, हामी 3-4 वटा तरिकाले यसले गर्न सक्छौँ। त म एकदम सिम्पल तरिकाले जान्छु आइक्यू मेथडबाट। हेर्नु त 8 जुन ट्याङ्की छ यो चाहिँ 36मा भर्छ, यो बी जुन छ यो 45मा भर्छ, अनि यो सी जुन छ यो भनेपछि 30 मिनटमा खाली गरिदिन्छ। त्यो तिनटैको हामी लस लियौँ त। अब लस लिएपछि कति हुन्छ, तिनटैले भाग जाने सानो सङ्ख्या भनेको 180 भयो। यो 36ले गर्नुहुन्छ भाग गर्नुहुन्छ भने यो 5 आइहाल्छ। अब यो 45ले भाग गर्नुहुन्छ भने यसमा 4 आउँछ, यो 30ले भाग गर्नुहुन्छ भने 6 आउँछ। अब हामी यो के निकालेको भने एक दिनको काम निकालेको, एफिसियन्सी निकालेको। त अब हेर्नु त ए जुन रहेको छ, ए 36 मिनटमा पानी भर्छ मिन्स उसले मान्नुहोस् कि टोटल पानी चाहिँ 180 लिटर भर्नु छ। त 36 मिनटमा उसले 180 लिटर भरिदिन्छ भने उसले 1 मिनटमा 5 लिटर भर्छ। यो 1 मिनटको काम हो। त्यस्तै बीले 45 मिनटमा 180 लिटर पानी भरिदिन्छ भने बीले 1 मिनटमा 4 लिटर पानी भर्छ। सो अब दुवैले कति पानी भर्छ भने 1 मिनटमा यो 5 अनि यो मिलाइदिएपछि कति भयो, 9 भयो। भयो। ल सो अब के भनेको छ, 7 मिनट खोलिसकेपछि 7 मिनटमा अब उसले कति पानी भरिदिन्छ सबैजना मिलेर भने यो 7 9 9 7 63, 63 लिटर पानी भरिसकेको छ अहिलेसम्म। अब के हुन्छ भने सी पनि खोलिन्छ। त अब तिनटैजनाले ए र बी पानी भर्छ, सीले खाली गर्छ, त्यहाँबाट पानी निकाल्छ। त ए र बीले एकचोटिमा 9 लिटर भरिरहेको 1 मिनटमा, अनि सीले 6 लिटर निकालिदिरहेको छ भने अबको अर्को मिनटमा कति हुन्छ, 3 लिटर मात्र पानी थपाउँछ, हो नि हो। सो अब यो 1 मिनटमा 3 लिटर पानी थपाउँछ भने 10 मिनटमा 30 लिटर पानी थपाउँछ। सो अब यसलाई जोड्दै जाउँ त, यो 63मा यो 63 लिटर पानी छ, यो कति मिनटमा भएको, 7 मिनटको यो काम हो। 7 मिनटमा 63 लिटर पानी आइसकेको छ। अर्को 10 मिनटमा 30 लिटर झन् पानी आउँछ, मिन्स यो कति भइहाल्छ, यो भइहाल्छ 93। फेरि अर्को 10 मिनटमा, अर्को 10 मिनटमा फेरि 30 लिटर पानी यसमा आइहाल्छ, अर्को 10 मिनटमा फेरि 30 लिटर पानी आइहाल्छ, फेरि अर्को 10 मिनट फेरि 30 लिटर पानी आइहाल्छ। त हामी 10 मिनट अहिले नगरौँ, यतिकैले जोडौँ त यो 60 भयो, यसलाई जोडियो भने 153 हुन्छ। अब कति बाँकी रहेको छ हेर्नु त, यहाँबाट 7 अनि 27 बाँकी रहेको छ, मिन्स अर्को अब 9 मिनट चल्छ। 9 मिनट चलेपछि 180 लिटर पुरा ट्याङ्की के हुन्छ, फुल भइहाल्छ। सो अब टोटल जोडौँ त कति टाइम लागेको छ, यहाँ 7 मिनट लागेको, यहाँ 10 मिनट, 17 मिनट, यहाँ 10 मिनट, 17 अनि 10 मिलाएपछि 27 मिनट, यहाँ 10 मिनट, 27 अनि 10 37 मिनट, अनि यहाँ 9 मिनट, 37 अनि 9 46 मिनट। सो अब कति मिनट लागेको भने 46 मिनट। अप्सन यसको राइट अप्सन भनेको सी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 48। प्रश्न 48 के रहेको छ भने एका बिहान कान्तिपुर पत्रिका पढ्दै गर्दा तपाईले थाहा पाउनुभयो।
के थाहा पाउनुभयो कि 4 नम्बर पेज हराएको रहेछ। ती हराएका मध्ये एउटा पेज नम्बर 8 रहेको छ, हराएको एउटा पेज 8 छ। उक्त पत्रिकाको अन्तिम पेज 28 वटा रहेको छ। मिन्स 28 वटा पेज रहेको छ, 4वटा पेज हराएको छ। मिन्स अब फर्मुला पनि युज गर्न सकियो या त डाइरेक्टै के गरिदिनु भने यसरी गरिदिनु। एक जुन पेज हुन्छ त्यसको अपोजिटमा 28 हुन्छ, 2 को 27 हुन्छ, त्यस्तै 3 को 26 हुन्छ, अनि 4 को 25 भयो, 5 को चाहिँ 24 हुन्छ, त्यस्तै 6 को 23 हुन्छ, 7 को भनेपछि 22 हुन्छ, 8 भनेपछि अब 8 बोलिदिएपछि अब 21 भयो। मिन्स हेर्नु 8 नम्बर पेज हराएको छ, मिन्स 21 नम्बर पेज पनि हराउनु पर्छ। हेर्नु त 21 बीमा छ, छैन, यो भएन। सीमा छ, छैन, भएन। डीमा छ, छैन, भएन। मिन्स यसको राइट अप्सन ए भइसक्यो। काउन्ट पनि गर्न सक्नुहुन्छ। 1 नम्बर पेज हरायो भने 21 नम्बर पनि पेज हराउनु पर्छ। त्यस्तै 9 हरायो भने 20 नम्बर पेज हराउनु पर्छ। 21 9 पछि 10 यदि हराइरहेको छ भने फेरि 19 नम्बर पेज हराउनु पर्छ। त्यस्तै यता 11 नम्बर पेज हराएको छ भने 18 नम्बर पेज हराउनु पर्छ। यहाँ 12 नम्बर पेज हरायो भने यो 17 नम्बर पेज हराउनु पर्छ। त्यस्तै यो 13 नम्बर पेज हरायो भने 16 नम्बर पेज हराउनु पर्छ। यो 14 नम्बर पेज हरायो भने 15 नम्बर पेज हराउनु पर्छ। त ल अब हेर्नु त यो 8 हरायो भने 21 हराउनु पर्छ। सो यसको राइट अप्सन भनेको एउटै हेरेपछि यसको राइट अप्सन भनेको ए भयो भनेर हामीले थाहा पाइरहेको छौँ। ल त्यस्तै अब प्रश्न 49तिर जाउँ। प्रश्न 49मा के रहेको छ भने यो कम्पेन्सेसन शब्दका अक्षरहरूबाट एक पटक मात्र प्रयोग गरी देखाएको कुन शब्द बनाउन सकिन्छ। हेर्नु त यहाँ टी नै दिएको छ, टी त छ, आई छ, यन पनि छ, तर वाइ छैन। सो यो अप्सन ए बन्न सक्दैन। बी हेरौँ, मोटिभ एम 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 यहाँ दिएको छ, ओ दिएको छ, टी दिएको छ, आई दिएको छ, बी यसमा छँदै छैन। सो बी बनेन। त्यस्तै सी हेर्नु त, कपी सिओपी अनि वाइ छैन, सो यो पनि बन्दैन। त बचेको यो अप्सन हो, यसमा सिधै टिक लगाइदिने, यो बनिहाल्छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 50। ल प्रश्न 50 हेरौँ त, how many triangles are given in the figure. ल यसमा कतिवटा ट्रायङ्गल छ यहाँ हेर्नु त, यहाँ चाहिँ 3वटा छ प्लस कसरी भनेको अब यो बिचबाट काटेको छ भने एउटा यहाँ, एउटा यहाँ, अनि एउटा ठुलो, 3वटा यहाँ भयो। यसमा 3वटा मिन्स अब फेरि प्लस 3, यहाँ पनि 3वटा यो बेसमा प्लस 3, यो बेसमा पनि 3वटा प्लस 3, यता पनि 3 बनेको छ, यता पनि 3 बनेको छ। सो यहाँ फेरि प्लस 3 गर्नु। अहिलेसम्म कतिवटा बन्यो त? 3 पछि 15 बनिसकेको। त्यसपछि अब यो एउटा 16, यो एउटा 17 मिलाइदिएपछि अहिलेसम्म कतिवटा बनेको? 17वटा बनेको छ। सो अब अर्को बन्न सक्छ, बन्न सक्छ, बन्न नसकिने भयो। सो यसको राइट अप्सन भनेको 17 भयो। ल यो थियो हाम्रो आजको 50वटा प्रश्नहरू। र अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो र नेक्स्ट भिडियो चाहियो भने तल अवश्य नै कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्ट हेरेपछि अर्को सेट चाहिँ यसको लिएर आउने प्रयास गर्नेछौँ।